अब यो माटोलाई चाहिँ यता रिटेनिङ वाल नबनिकन यसलाई नमिलाइकन फेरि काम बढाउनु गाह्रो भइरहेछ कि तपाईँको। त्यसले गर्दा हामीलाई अब कति दिन डिले हुन्छ काम होइन। यो अस्ति नै कुरा हुनसाथ लु सुरु भनेको भए चाहिँ त्यो रिटेनिङ वाल झन्डै झन्डै आधा भइसक्थ्यो, त्यसले गर्दा त्यता अड्किरहेको छ यो काम। अब हामी ल्यान्डस्केपिङमा हामीलाई झन्डै एक हप्ता डिले हुन्छ कि काम चाहिँ। अब नो इन्ट्री जोन गर्ने अस्ति गर्नुपर्ने, तर यी यस्तै हो, अब हाम्रो काम डिस्टर्बेन्स भइरहेछ नि, घरि केही घरि केहीले अड्किरहेको छ, त्यही भएर क्या। उनीहरूको लागि त्यो एक दिनको के अरे मोडल देखाएर हुँदैन नि तपाईँको, त्यसको लागि धेरै कोसिस गर्नुपर्छ, धेरै हार्डवर्क गर्नुपर्छ, धेरै डिस्कसन गर्नुपर्छ। अनि अब कतिजनाले सम्झिनुहुन्छ आर्किटेक्ट एक्लैले नै डिपिआर बनाउने भन्नुहुन्छ होला। आर्किटेक्टको डिपिआर टिममा हामी नभए पनि उहाँको अरू टिम हायर गर्नुपर्ने हुन्छ कि। ल अरू टिम हायर गर्दाखेरि त्यो हायर गरेको मान्छेलाई पनि धेरैभन्दा धेरै पेमेन्ट गर्नुपर्छ होइन। अब यताबाट हामी त यही फिल्डमै काम गर्ने मान्छे, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएको कारणले गर्दा आर्किटेक्ट हामी डिस्कसन गर्दै जाँदा निचोडमा आएको कुरालाई गर्दा हामी डिपिआरमा धेरै पैसा जोगाउँछौँ कि तपाईँको। तिमीले गरेको काम भन्ने चाहिँ फेरि यहीँको बेनिफिटको काम हो कि, रङ काम होइन कि खासमा चाहिँ। अब मैले यदि रङ गरेको भए त म अस्ति नै आउट भइसक्थेँ होइन। काम चाहिँ अब यहाँलाई चाहिने नै गरेको हो, तर अब अध्यक्षजीले अराउँदा गर्ने अनि अरू बेला चाहिँ अब चुपचाप बस्ने खालको वातावरण पनि कति ठाउँ भएको थियो होइन। जस्तो हाम्रो मूर्तिकलाको मूर्तिकारहरूको भेला, मूर्तिकारको भेला सुरु गर्नुभन्दा अगाडि त्यहाँ धेरै विवाद आएको हो।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो धरान 20 चिन्डे डाँडा सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थल र सुम्निमा पारूहाङ प्रतिमा निर्माण स्थलमा आज भने चाहिँ श्रमदाताहरू आउनु भएको छ। सँगै आजको काम के हुँदैछ र जेसिबी पनि आइसकेको छ र त्योसँगै अहिले यहाँ धमाधम श्रमदाताहरू श्रममा जोडिसक्नु भएको छ र हिजो के कति काम भयो र किन काम रोकियो भन्ने कुरा पनि मैले अपडेट गराइसकेको छु भने आज चाहिँ क्युआरटी टिमसँगै श्रमदाताहरू श्रमदानमा जोडिराख्नु भएको छ। के गर्दै हुनुहुन्छ, कसरी कामलाई अगाडि बढाइराख्नु भएको छ। सँगै यहाँ डिजाइनर गोपाल राई पनि यहाँ फिल्डमै हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र पछिल्लो अपडेटसँगै अब काम कसरी अगाडि बढ्छ र श्रमदाताले कसरी काम गर्नुहुन्छ भन्ने कुरा जोड्नेछु। र यो सँगै अहिले यहाँ धन वनेम दाजु यहाँ दैनिकै हुनुहुन्छ, यहाँ फिल्डमा नै दुर्गा चामलिङ सँगै क्युआरटी टिम र हिजोबाट थप यहाँ माननीय हर्क साम्पाङ आफैले जिम्मेवारी दिनुभएपछि चाहिँ यहाँ अझ धेरै जिम्मेवारी भुपू इन्डियन भुपू लाउरे टिमलाई जिम्मेवारी थपिएको छ। र यता नवीन सर सबैजना हुनुहुन्छ।
के हिँडेर जानुहुन्छ?
र अहिले यहाँ तपाईँहरूलाई देखाउँ, यहाँ यो निकै फराकिलो ठाउँ तयार भइसकेको छ। यो चाहिँ सुम्निमा पारूहाङको प्रतिमा यो बन्ने एरिया र यहाँ चाहिँ आज बारबेरको काम गर्दै हुनुहुन्छ क्युआरटी टिमसँगै श्रमदाताहरू पनि हुनुहुन्छ भने यहाँ डिजाइनर गोपाल राई आफैले यहाँ कोअर्डिनेट गरिराख्नु भएको छ। यसरी तयार हुँदैछ बाँस नेचुरल तरिकाले। अर्ग्यानिक तरिकाले होइन, बाँस चिरेर अर्ग्यानिक बार लाउँदै हुनुहुन्छ।
यहाँ बार लाउनु पर्ने अरे कि मन्दिरमा, त्यसले गर्दाखेरि
हजुर हजुर। ल अहिले यसरी
खोटाङ्गे तरिकाले नै फुटाइदिएको नि भन्छ।
खोटाङमा यसरी हो बाँस चिराइ।
अझै त्यहाँ त अहिले बाँसको धेरै परिकारहरू बनाउनुको लागि मिसिनहरू ल्याइसक्नु भएको छ।
ल अहिले चाहिँ यसरी बाँस चिरेर बारबेरको लागि तयार गर्दै हुनुहुन्छ। कसरी बारबेर हुन्छ त्यो पनि म जोड्नेछु। अहिले भने चाहिँ म यहाँको कामहरू देखाउँदै यहाँ आजको कामबारे यहाँ डिजाइनर गोपाल राईसँगको कुराकानी जोड्नेछु, त्यसपछि यहाँ काम पनि जोड्नेछु।
नमस्कार नमस्कार
दाइ, आज चिन्डे डाँडामै भेट भयो।
हजुर।
आज के हुँदैछ दाइ, थोरै जानकारी दिनुहोस् न।
आज हाम्रो खासमा चाहिँ यो यो जमिन जुन समय आएको छ नि यसको फाइनलको लागि चाहिँ अगाडि बढाउनु पर्ने हो। तर हाम्रो यो बिजुलीको पोल अस्ति शनिबार सार्नुपर्ने, सार्नु पाइएन होइन। शनिबार हामीले सबै काम स्टप गरेको थियौँ अध्यक्षज्यूले भनेर। अनि अब यो माटोलाई चाहिँ यता रिटेनिङ वाल नबनिकन यसलाई नमिलाइकन फेरि काम बढाउनु गाह्रो भइरहेछ कि तपाईँको। त्यसले गर्दा हामीलाई अब कति दिन डिले हुन्छ काम होइन। यो अस्ति नै कुरा हुनसाथ लु सुरु भनेको भए चाहिँ त्यो रिटेनिङ वाल झन्डै झन्डै आधा भइसक्थ्यो, त्यसले गर्दा त्यता अड्किरहेको छ यो काम। अब हामी ल्यान्डस्केपिङमा हामीलाई झन्डै एक हप्ता डिले हुन्छ कि त्यो भएर चाहिँ त्यता चाहिँ यता चाहिँ हाम्रो श्रमदाता, सानो श्रमदाताले चाहिँ यो अस्तिको बाटोलाई बनाएर अनि यहाँ चाहिँ तपाईँको अब उहाँहरूले यसलाई चाहिँ फेन्सिङ लाउनुहुन्छ कि बाँसको, अनि यहाँबाट एउटा बाटो निकालेर यता जाने बाटो बनाउँछौँ।
हजुर,
अनि यो भित्र चाहिँ अब थानमा दर्शन गर्नेहरू आउने यताउताको लागि चाहिँ हुन्छ कि, त्यसरी गर्न आँटेको छ यहाँ चाहिँ।
भनेपछि यता चाहिँ अब नो इन्ट्री जोन हुँदैछ त।
यता चाहिँ अब नो इन्ट्री जोन गर्ने अस्ति गर्नुपर्ने, तर यी यस्तै हो, अब हाम्रो काम डिस्टर्बेन्स भइरहेछ नि, घरि केही घरि केहीले अड्किरहेको छ, त्यही भएर क्या तपाईँको।
त्यही यो रिटेनिङ वाल लगाउने सम्बन्धमा अलिकति चाहिँ दत्त मामा र तपाईँहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो।
ए होइन, यस्तो हो, केही दिन अगाडि सानो मिटिङमा बसेर रिटेनिङ वाल यस्तो हुन्छ, यसरी काम गरिन्छ, त्यहाँ अरू मेम्बरहरू पनि हुन्थ्यो, त्यतिखेर त ओके नै भन्नुभएको थियो होइन। अनि अस्तिको दिन चाहिँ अचानक आएर यहाँ चाहिँ अब यो रिटेनिङ वाल यस्तो उस्तो हुँदैन, अब यो ठेक्कामा दिनुपर्छ, ठेक्कामा दिनु हुँदैन, हामीले आफै गर्नुपर्छ भन्ने हुन्छ होइन। अनि त्यसमा चाहिँ हाम्रो डिस्कसन पऱ्यो, किनभने अध्यक्षज्यूले नै मलाई के भन्नुभएको थियो भने शनिबार पनि भन्नुभएको थियो अनि अगाडि पनि भन्नुभएको थियो, हाम्रो यहाँको अब रिटेनिङ वालदेखि लिएर टेक्निकल काम चाहिँ श्रमदाताले भन्दा पनि यो कन्ट्र्याक्टमै गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको थियो सुरुमा।
हो, अनि यो त अब लामो समयसम्म टिकाउनका लागि त श्रमदान भन्दा त अलिक होइन
यो चाहिँ यस्तो हो, खासमा चाहिँ अलिकति मैले चाहिँ किन यसमा चाहिँ अलिकति श्रमदाताले चाहिँ बेसहरू खनिदिन्छ त्योसम्म चाहिँ हुन्छ र अरू माथिल्लो काम चाहिँ किन हुँदैन भन्नाले तपाईँको यस्तो हुन्छ कि यो अहिले यहाँ हाते मिक्सले काम गर्नु मिल्दैन एउटा कुरा है, क्वालिटीको लागि। अर्को कुरा त्यो बालुवा र सिमेन्टी मिक्सरमा टिनले खनेर हुँदैन, ब्याचिङ बक्स चाहिन्छ प्रपर होइन। त्यो चाहिँ किन भन्दाखेरि एउटा चाहिँ अब यो जुन हाम्रो संरचना बन्ने ठाउँ छ नि, यो भनेको तपाईँको सिम्पल संरचनाहरू बन्ने होइन कि यो भनेको विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि बन्ने संरचनाहरू बन्छ कि जसको लागि चाहिँ धेरै अध्ययन गरेर त्यसको फाउन्डेसन एकदमै हजारौँ वर्ष थाम्ने खालको बनाउनुपर्छ।
सूचीकृत गर्ने।
अब यो रिटेनिङ वाल तपाईँको टेक्निकली पर्फेक्ट भएन भने तपाईँको पछि गएर चाहिँ भुइँचालो सानोतिनो मुभमेन्टले त्यसलाई डिस्टर्ब गरेपछि यताको हाम्रो जुन त्यत्रो दुःख गरेर बनाएको संरचना हुन्छ नि, अनि यो संरचनाहरू चाहिँ फेरि एकदमै मौलिक, एकदमै प्योर सामग्रीहरूबाट बनेको हुन्छ।
संरचना जोखिम।
त्यसले यसलाई त एकदम जोगाउनुपर्छ नि त। त्यसले गर्दा त्यसको रिटेनिङ वाल चाहिँ एकदम हाइएस्ट स्ट्यान्डर्डमा हुनुपर्छ कि त्यहाँ कहाँ कहाँ कन्स्ट्रक्सन जोइन्ट हुन्छ, कति ठाउँबाट चाहिँ तपाईँको ड्रेन पोइन्टहरू हुन्छ होइन, कुन एङ्गलमा हुन्छ। अब हामीले यहाँ रिटेनिङ वाल खन्दाखेरि प्रायः अरू ठाउँमा सिधा खनिन्छ होइन, यहाँ तपाईँको बाङ्गो खन्छौँ क्या वाल, सुरुमै त्यो टेक्नोलोजी लगाइरहेको छौँ किनभने स्ट्रेन्थको लागि। अनि पछि त्यसको तल्लोपट्टि फेरि फुटपाथ निस्किन्छ क्या तपाईँको होइन।
हो, दिपेन मामाले त्यो म्याप नै देखाउनु भएको छ नि, 2-2 मिटरको उसमा चाहिँ एउटा ब्लक रहने, भूकम्प हुँदा हलचल नहोस् भनेर, क्र्याक नहोस्।
अनि ड्रइङ हलचल नहोस्, अनि हलचल भइहाल्यो भने तपाईँको आफ्नो हलचल हुन्छ, फेरि ठाउँमै बस्छ कि तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ यो यसमा चाहिँ हामीले कन्स्ट्रक्सनमा चाहिँ एकदमै केयरफुल हुनुपर्छ कि तपाईँको। भोलिको दिनमा गएर अब श्रमदानमा चाहिँ कस्तो हुन्छ भने सुरुमा पो मिक्स राम्रो होला के होला, सेकेन्डचोटि थर्डचोटिमा त को आएर हात लाउँछ, को आएर गरिदिन्छ होइन, कसरी गरिन्छ, कति रोटेट हुनुपर्छ, त्यो नै वास्ता नभएपछि तपाईँको त्यहाँनिर चाहिँ हामीलाई धेरै पछि अप्ठ्यारो हुन्छ कि गुणस्तर चाहिँ बन्दैन, काम चाहिँ हुन्छ फेरि। अब काम मात्र हुने जस्तै यो विश्व सम्पदा सूचीमा नपार्ने आए सिम्पल बनाऊँ भन्यो भने त श्रमदाताले मात्रै गर्दा हुन्छ, एक्सपर्ट चाहिँदैन, मिस्त्री पनि चाहिँदैन क्या तपाईँको। तर टेक्निकली यहाँ पर्फेक्सन चाहिँ एकदमै जरुरी छ तपाईँको। भोलिको दिनमा त्यो भएन भने हामीलाई धेरै गाह्रो हुन्छ। दिपेन दाईले हामीले सल्लाह गरेर बनाएको रिटेनिङ वाल भनेको तपाईँको यहाँको जमिन अनुसार, यहाँ तपाईँको लेसाइलो माटो कम छ, यसको ग्रिप कम छ होइन, यो भुइँचालो आउँदाखेरि यसको मोर ड्यामेज हुने चान्सेस छ अरू डाँडाभन्दा। त्यस्तो ठाउँमा नि हामीले चाहिँ कसरी गर्ने भनेर धेरै स्टडी गरेर गरेको हो त्यो होइन।
हो,
अब अहिले आएर चाहिँ हाम्रो दत्त मामाले चाहिँ अब श्रमदानबाट गर्नुपर्छ यस्तो यस्तो भनेर चाहिँ अलिकति कुरा अप्ठ्यारो भएको हो। अनि अध्यक्षज्यूसँग अस्ति कुरा गर्दा चाहिँ अब ठिकै छ, सामान हामीले ल्याऊँ, अनि तपाईँको काम चाहिँ अब एक्सपर्टलाई लिएर गरौँ, बरु पैसा एक्सपर्टलाई बढी खर्च लाग्छ भने गरौँ, त्यो चाहिँ भन्नुभएको छ होइन।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो खालको अलिकति सिनारीले गर्दा चाहिँ डिस्कसन भएको हो। हामी आफैले गर्दा गर्नु सकिन्छ, म आफैले चाह्यो भने यो यहाँको सबै रिटेनिङ वालहरू आफै डिजाइन गरेर आफै मान्छे सम्झौता लाएर पनि गर्नु सकिन्छ। तर कथाले मागेको त्यो होइन नि त। कथाले मागेको त तपाईँको त यो लङ टर्म होइन, विश्व सम्पदा सूचीमा बन्ने संरचनाहरू कतिको बलियो हुनुपर्छ, त्यसको बेस कतिको बलियो हुनुपर्छ भन्ने कुरामा धेरै यस्तो अध्ययन गर्नुपर्ने हुन्छ क्या तपाईँको। त्यो कारण हो खासमा चाहिँ।
भनेपछि यो यस्तो कुरा चाहिँ टेक्निकली रूपमा यस्तो यस्तो हो भनेर चाहिँ दत्त मामासँग यहाँले कुरा गर्नु भएन, समन्वय गर्नु भएन?
त्यो हामीले त्यही त अस्ति 4-5 दिन अगाडि एउटा मिटिङ बसेको थियो क्या तल सुम्निमा पारूहाङ अफिसमा। त्यतिखेर उहाँलाई सबै कुरा भनेको, उहाँले हो ठिक छ भन्नुभयो त्यतिखेर। तर अचानक 4-5 दिन आएपछि यहाँ चाहिँ उहाँको टोनै चेन्ज भएपछि म पनि छक्कै परेँ कि हामी टिमै छक्क पऱ्यो नि। हामी आर्किटेक्ट छ, रोजनजी, हामी सबै यहीँ थियौँ। हामी आएर डिस्कसन गर्दै थियौँ, उहाँ अचानक आएर चाहिँ यो ठेक्कामा दिनु हुँदैन भन्नुभयो। हामी त्यतिखेर त्यो रिटेनिङ वाल भन्दा पनि अब नेक्स्ट फेजमा के गर्ने, ल्यान्डस्केपिङ कसरी गर्ने भनेर सल्लाह गर्न आएको थियौँ कि तपाईँको।
भनेपछि अब यो फेज 2 यो जमिन सम्याउने काम चाहिँ लगभग सकिएको हो है?
छैन, फेज 2 त यही सबैले अड्काइरहेको छ तपाईँको, बिजुलीको पोलले अड्काइरहेको छ, रिटेनिङ वालले अड्काइरहेको छ होइन।
त्यो रिटर्निङ वाल।
अनि फेज 1 हाम्रो फेज 1को क्लोजिङ पनि गरेको छैन कि हामीले चाहिँ। अब कस्तो भने मैले यो प्रोजेक्टलाई हेर्दै गर्दा चाहिँ हामीले हरेक प्रोजेक्टभित्र चाहिँ जब नम्बर हुन्छ क्या। यो फेज 1 जब नम्बर 1 हो, फेज 2 तपाईँको जब नम्बर 2 हो, रिटेनिङ वाल जब नम्बर 3 हो अहिलेको लागि होइन। श्रमदाताले गरेको जबको नम्बर हुँदैन यो चाहिँ होइन, यसको चाहिँ अर्कै रेकर्ड हुन्छ। अब यो जब नम्बर 1 सकेपछि के हुन्छ भने जब नम्बर 1मा के के लाग्यो त, जेसिबी कति उद्यो, यहाँ के के मेन पावर लाग्यो, त्यसको रेकर्डहरू सबै रिपोर्टिङ गरिन्छ। त्यो रिपोर्टिङ गरिसकेपछि त्यसको मुनि चाहिँ तपाईँको त्यो जब नम्बर 1मा कति खर्च भयो त होइन, एडमिनिस्ट्रेटिभ खर्च कति भयो, कन्स्ट्रक्सन खर्च कति भयो, हो त्यो सबै कुरा चाहिँ त्यहाँ लेखेर त्यसलाई क्लोजिङ गरेपछि त्यो क्लोजिङ गरेको चाहिँ फेरि अब मैले अस्ति भन्थेँ नि हाम्रो क्वालिटी कन्ट्रोल समिति होइन, गुणस्तर समिति अनि अध्यक्षज्यू, उपाध्यक्षज्यू, अनि त्यसपछि यहाँको मेन इन्चार्ज इन्जिनियर, उनीहरूले चाहिँ त्यो रिपोर्ट हेरेर सिग्नेचर गरेपछि त्यो फाइलमा बस्छ क्या तपाईँको। त्यसरी हरेक फाइलमा क्लोजिङ हुँदै जान्छ, बन्दै जान्छ, फाइलमा क्लोजिङ हुँदै जान्छ। अनि तपाईँको एन्ड अफ the मन्थमा एकचोटि अथवा 2-3 महिनामा एकचोटि तपाईँको चाहिँ त्यसलाई चाहिँ ट्याली गरेर त्यो ओभरअल रिपोर्टको फेरि फाइनेन्सियल रिपोर्ट र प्रोजेक्ट अपडेट रिपोर्ट भन्छ क्या त्यसलाई, प्रोग्रेस रिपोर्ट, त्यो चाहिँ फेरि तपाईँको हामीले चाहिँ सार्वजनिक गरिन्छ क्या त्यस्तो।
तर दाइ अब एउटा तपाईँले भन्नुभएको कुरा हेर्दाखेरि त एउटा सिस्टमेटिक रूपमा र टेक्निकली हिसाबमा अत्यन्त राम्रै कुरा हो।
हजुर।
तर हाम्रो दत्त मामासँग योभन्दा अगाडि मैले कुराकानी पनि गरेँ, उहाँले अलिकति कस्तो पनि कुरा गर्नुभयो, जस्तै यो सुम्निमा पारूहाङ प्रतिमा निर्माणको 3D तपाईँहरूले सार्वजनिक गराउनु भयो नि, यो कुरामा पनि उहाँले आपत्ति जनाउनु भयो।
3D चाहिँ यस्तो हो, त्यो 3D सार्वजनिक गर्ने भन्दा अघिल्लो दिनै हामी हाम्रो आर्किटेक्चर भाइ म हामी 4-5 जना चाहिँ डिपिआर टिम छौँ कि। डिपिआर टिम गरेर सल्लाह गरेर 3-4 दिन अगाडि सल्लाह गरेर त्यो दिन चाहिँ ल मिडियालाई बोलाऊँ, हामी यसरी चाहिँ प्र्याक्टिस गर्दैछौँ, यसरी चाहिँ रेडी गर्दैछौँ भन्ने मात्र हो। त्यो फाइनल होइन। सबैजनाले चाहिँ के सोच्छ भने ए त्यो फाइनल चाहिँ त्यस्तो त हुँदैन, यो हुँदैन भन्नुहुन्छ। तपाईँको एउटा डिपिआर बन्नको लागि त्यो एक दिनको के अरे मोडल देखाएर हुँदैन नि तपाईँको, त्यसको लागि धेरै कोसिस गर्नुपर्छ, धेरै हार्डवर्क गर्नुपर्छ, धेरै डिस्कसन गर्नुपर्छ। अनि अब कतिजनाले सम्झिनुहुन्छ आर्किटेक्ट एक्लैले नै डिपिआर बनाउने भन्नुहुन्छ होला। आर्किटेक्टको डिपिआर टिममा हामी नभए पनि उहाँको अरू टिम हायर गर्नुपर्ने हुन्छ कि। ल अरू टिम हायर गर्दाखेरि त्यो हायर गरेको मान्छेलाई पनि धेरैभन्दा धेरै पेमेन्ट गर्नुपर्छ होइन।
हो।
अब यताबाट हामी त यही फिल्डमै काम गर्ने मान्छे, इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएको कारणले गर्दा आर्किटेक्ट हामी डिस्कसन गर्दै जाँदा निचोडमा आएको कुरालाई गर्दा हामी डिपिआरमा धेरै पैसा जोगाउँछौँ क्या तपाईँको होइन। त्यो कुरा त्यो लजिक हो क्या खास त्यसमा चाहिँ। तर हामीले त्यो डिस्प्ले मोडल डिस्प्ले गर्दै गर्दा त्यो डिस्प्ले चाहिँ अपग्रेड हुँदै जाने हो क्या हामी। त्यो मोडल त तपाईँको सुरुको हो नि त, तर त्यसलाई हामीले फेरि ब्युटिफाई गर्दै त्यसलाई अझै कतिचोटि भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै जानु छ क्या तपाईँको। त्यो त अहिले सुरुवातमा त त्यस्तो त हामी उहाँहरूसँग त्यो मोडल अगाडि त मिडियासँग कहिलेकाहीँ बसौँला, त्यो भिन्दै कुरा हो। मोडलमासँग त हामी आर्किटेक्ट भाइ, हामी रोजनजी, हामीहरू त तपाईँको त एटलिस्ट पनि 150 चोटि बस्नुपर्छ क्या डिपिआर फाइनलाइज हुन्छ। अब इमेजिन गर्नुहोस् त्यो एकचोटि देखाउँदैमा सबैले चाहिँ त्यो कुरा भन्नुहुन्छ भने चाहिँ अब 150 चोटि हामी बस्दाखेरि हामी कहाँ पुग्छौँ त होइन।
हो, त्यस्तो हो कि कुरा चाहिँ तपाईँको।
जस्तै अब फेरि कस्तो पनि भयो भने यो एक प्रकारले चाहिँ यो सुम्निमा पारूहाङ प्रतिमा निर्माणको कुरा मैले यो यसरी कुरा गरिरहँदा यसलाई विवादमा ल्याउनुभन्दा पनि यसको समस्या समाधान होस् भन्ने मेरो चाहना हो र आकाङ्क्षा पनि हो होइन।
हजुर हजुर हजुर
किनकि एउटा महत्त्वाकाङ्क्षी यो प्रोजेक्ट हो यो, र अहिले संसारभरिका दाताहरू यहाँ हुनुहुन्छ होइन, धेरैले साथ सहयोग गर्नुभएको छ।
हजुर
तर यो कता कता सानोतिनो कुराहरूले चाहिँ अलिकति यो टिमभित्र लफडाबाजी भएको कारणले यो कुरा मैले उठाएँ होइन।
हजुर
जस्तै नि अब आधिकारिकताको कुरा पनि प्रश्न उठाउँदै हुनुहुन्छ कि उहाँहरूले होइन।
हजुर हजुर हजुर
अब तपाईँलाई आधिकारिकता मान्ने कि नमान्ने भन्ने कुरा पनि उहाँले कुराको उठाउनु भयो।
हजुर हजुर।
खासमा चाहिँ के हो कि अब तपाईँको आधिकारिक रूपमा तपाईँले कसरी काम गरिरहनु भएको छ, अब यो प्रतिष्ठानसँगको समन्वय नभई पो काम गर्नुभयो कि भन्ने खालको कुरा पनि उहाँले उठाउनु भएको छ कि?
त्यो चाहिँ यस्तो हो, अब सुम्निमा पारूहाङसँग म जोडेको भनेको हाम्रो पार्टी फर्म हुँदै गर्दाभन्दा अगाडिको कुरा हो क्या। अध्यक्षज्यूले मलाई यहाँ थुप्रै कुराहरू बिस्तारै बिस्तारै एक दुईवटा काम अराउँदै अराउँदै जोडाउँदै लानुभएको उहाँले। अब अध्यक्षज्यूले डाइरेक्ट काम अराएपछि मैले पनि गर्दिनँ भन्नु मिल्दैन होइन। अनि फेरि मैले यो काममा जोडिनु भनेको यो ठाउँलाई चाहिँ बेस्ट अफ the best बनाउनु हो, विश्व सम्पदा सूचीमा ल्याउनुपर्छ भन्ने पनि म नै हो होइन। मैले नै यसलाई चाहिँ एकदम बल गरेर आएको छु, स्टडी एकदम गरेर आएको छु होइन। त्यसले गर्दाखेरि मैले अहिले जति पनि काम यहाँ गर्दै आएको छु सबै अध्यक्षज्यूले चाहिँ मलाई यो गरौँ यो गरौँ भनेर चाहिँ उहाँले अराउनु भएको। जस्तो उहाँले अब चुनावको बेला पनि उहाँले त्यस्तो थाकेको बेला पनि उहाँले बेला बेलामा मलाई फोन गरेर माथि जानुहोस् है गोपाल सर, एकचोटि हेर्नुहोस् के हुँदैछ अथवा अहिले के हुँदैछ भनेर सोधिराख्नुहुन्थ्यो क्या। उहाँले त्यति धेरै चिन्ता चाहिँ म मार्फत यहाँ दर्शाउनु भएको छ होइन। त्यो चुनावको बेलामा कस्तो हालत थियो त उहाँको होइन। म यति एडजस्टेड बोल्नुको लागि कति कुरा ध्यान दिनु, त्यो बेलादेखि त्यो बेलाको उहाँले गरेको कुरा सम्झिँदा र अहिलेको कुरा सम्झिँदाखेरि चाहिँ उहाँले अराउँदाखेरि मैले गर्ने हो होइन। अनि मैले बेला बेलामा प्रतिष्ठानको हाम्रो मेम्बरहरूलाई पनि भर्बली अपडेट चाहिँ दिन्थेँ होइन, किनभने मसँग लिखित केही हुँदैन थियो। तर अब यहाँ जति पनि गरेको काम भने चाहिँ फेरि यहीँको बेनिफिटको काम हो क्या, रङ काम होइन कि खासमा चाहिँ। अब मैले यदि रङ गरेको भए त म अस्ति नै आउट भइसक्थेँ होइन। काम चाहिँ अब यहाँलाई चाहिने नै गरेको हो, तर अब अध्यक्षजीले अराउँदा गर्ने अनि अरू बेला चाहिँ अब चुपचाप बस्ने खालको वातावरण पनि कति ठाउँ भएको थियो होइन। जस्तो हाम्रो मूर्तिकलाको मूर्तिकारहरूको भेला, मूर्तिकारको भेला सुरु गर्नुभन्दा अगाडि त्यहाँ धेरै विवाद आएको हो है, धेरै डिस्कसन भएको। तर अध्यक्षज्यूले लु ओके गर्नु भनेपछि मैले त्यो विवादहरूलाई मिलाउँदै मिलाउँदै हल गर्दै तरिकाबद्ध मिलाउँदै लिएर चाहिँ मैले नै हो गराएको थिएँ। तर मैले प्रतिष्ठानसँग समन्वय गरेर गरेको, म आफैले गरेर प्रतिष्ठानलाई चाहिँ लु आउने यस्तो छ भनेको चाहिँ होइन कि तपाईँको।
अब यो घरिघरि यस्तो कुराहरू आउँछन् कि अब एउटा निर्माणमै पो मैले ओभरअल चाहिँ जिम्मेवारी पाउनुपर्छ भने एक प्रकारको रस्साकसी पो हो कि?
होइन, मैले अब हाम्रो अध्यक्षज्यू जब मेयर हुनुभयो त्यहाँदेखि मैले एसडिएस रक गार्डनमा मैले लिड गरेँ। त्यसपछि मितेरी ब्रिजको डिजाइनहरू गरेँ, अगाडि अलिकति समन्वय पनि गरियो होइन। त्यसपछि आएर के अरे हाम्रो गोर्खा चौतारी गऱ्यो। गोर्खा चौतारी भनेको टेक्निकली एकदमै भयङ्कर च्यालेन्जिङ हो क्या टेक्निकली।
हो।
अब त्यो गऱ्यो, त्यसमा प्रोजेक्ट म्यानेजर, डिजाइनर, त्यहाँको एडमिनिस्ट्रेटिभ सबै हेऱ्यो होइन। निर्माण समितिसँग बसेर काम गऱ्यो। त्यहाँ कहिले पनि हामी तलमाथि भइएन होइन। एक दुईचोटि सानोतिनो डिस्कसन पऱ्यो, त्यो आफ्नै ठाउँमा छ, तर एकदम स्मुथली हामीले सकायौँ होइन। त्यसपछि आएर मलाई अब धेरैले सोध्छ होला ज्येष्ठ नागरिक चाहिँ गोपालले मागेको हो अध्यक्षजीसँग भन्छ होला। म के अरे यो तपाईँको गोर्खा चौतारी सकेपछि म धरान बाहिर मेरो एउटा ठुलो प्रोजेक्टमा कमिटमेन्टको लागि अलमोस्ट कन्फर्म भइसकेको थिएँ, म जानेवाला रेडी थिएँ होइन। तर अध्यक्षज्यूले मलाई अचानक यस्तै इभिनिङमा बोलाउनु भएर चाहिँ उहाँले सिधै भन्नुभयो ज्येष्ठ नागरिक पार्क चाहिँ अब तपाईँलाई म जिम्मा दिन्छु, तपाईँको डिजाइनहरू तपाईँको कामहरू एकदम राम्रो लागिरहेछ मलाई, र तपाईँले यहाँ चाहिँ उहाँहरूलाई बस्ने ठाउँ, खेल्ने ठाउँ होस्, सुत्ने ठाउँ होस्, अनि पानीको फिचरहरू होस् भन्नुभएको थियो। त्यसपछि अनि हामी त्यो हाम्रो दिदीबहिनीको निर्माण समितिसँग समन्वय गर्दै त्यहाँ आइरहेको छौँ होइन। अहिले अब त्यहाँ आएर हामीले त्यहाँ एकदम सिस्टमेटिक तरिकाले गरेको छौँ कि। हुन त हाम्रो सिस्टम अझै टपमा त छैन, तर सिस्टमले गरेको छौँ। दाताहरूलाई कसरी सिस्टममा लाँदैछौँ, काम गर्ने मान्छेहरू, कन्ट्र्याक्टरहरू कसरी सिस्टममा छ, सबै कुरा त्यहाँ छ क्या तपाईँको सेटअप। त्यो सेटअप भनेको बेसिक हाम्रो इन्डिभिजुअलहरूले म्यानेज गर्नु सक्ने सिस्टम सेटअप गरेको।
त्यस्तै गरेर अब यहाँ पनि हामीले सिस्टम बिस्तारै सेटअप गर्नुपर्छ। सिस्टम सेटअप भयो भने त्यो सिस्टममा कोही पनि बोस हुँदैन क्या तपाईँको। सिस्टमले चाहिँ बोस बनाउँछ क्या। सिस्टमले चाहिँ कसले कुन काम गर्छ, के काम गर्छ, सिस्टमले छुट्याइदिन्छ। त्यही भएर अब म चाहिँ सिस्टम बनाउनतिर लागिरहेको छु होइन। हाम्रो अर्गनाइजेसनल चार्ट जसरी मैले दार्चुलामा एउटा अर्गनाइजेसनल चार्ट बनाएको थिएँ, त्यस्तै यहाँ पनि चार्टहरू बनाएर त्यसपछि एउटा सिस्टममा जस्तो अघि मैले यो प्रोजेक्टको हरेक जब नम्बर क्लोजिङ गर्दै लाने भने नि त्यो सिस्टमले गर्छ। गुणस्तरले चाहिँ यो काम ठिक गरे कि गरेन, सामान ओभर खर्च गरे कि होइन। जस्तो हाम्रो जेसिबीको अब अस्ति उहाँ दत्तमाले सार्वजनिक गरिदिनु भयो, नगर्नुपर्ने थियो होइन। अब जेसिबीको खर्च ठिक छ कि छैन भन्ने कुराहरू चाहिँ त्यो गुणस्तर समितिले हेर्छ क्या। त्यो गुणस्तर समितिको अधिकार हुन्छ। त्यो गुणस्तर समितिमा तपाईँको भयो भने हामीले एक दुईजना क्वालिटीहरूलाई इन्जिनियर पनि हायर गर्छौँ र उहाँ इन्जिनियरहरूलाई चाहिँ अब पे गर्नुपर्छ र उहाँहरूलाई आएर हेरेर चाहिँ तपाईँको हाम्रो मिक्स राम्रो छ कि छैन, कन्स्ट्रक्सन प्रोसिजर राम्रो छ कि छैन, काम राम्रो छ कि छैन, फिनिस प्रोडक्ट राम्रो छ कि छैन, त्यो सबै कुरा उनीहरूले हेर्छ कि हामी आफै बाटो बन्दिनौँ क्या त्यो होइन। त्यो सिस्टम सेटअप गरेपछि त्यहाँ कोही बोस पनि हुँदैन, कोही यो पनि हुँदैन। तर सिस्टम कसले गर्यो भन्ने मान्छेको चाहिँ एउटा अधिकार चाहिँ के हुन्छ भने उसले वरिपरि ब्यालेन्सिङ चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ क्या तपाईँको।
र अब गोपाल दाई, जसो तसो अब यो अझै पनि माननीयज्यू अथवा यो प्रतिष्ठानबाट जुन तरिकाले अब यो मान्छेलाई चाहिँ ओभरअल्ली उ दिने भन्ने निर्णय चाहिँ भएको छैन होइन?
हजुर, त्यो निर्णय चाहिँ अब भएको छैन र अहिले हुँदैन पनि होला, किनभने मलाई जहाँसम्म लाग्छ अरू अब कतिजनाहरू पनि होला, म यो पोस्टमा आकाङ्क्षी पनि हुनुहुन्छ होला होइन।
आकाङ्क्षी।
अब आकाङ्क्षीहरू अगाडि नै आउनु भएर सबै बसेर डिस्कसन गर्दा त झनै राम्रो हुन्थ्यो होइन। म मात्रै यहाँ आएको आएकै गर्नै पर्दैन थियो होइन। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ होइन, यसलाई कुन तरिकाले गर्न सकिन्छ। तर यहाँको अब भिजन, यहाँको फ्युचरलाई कसरी लाने भन्ने कुरामा चाहिँ अब अहिले म चाहिँ अलिकति धेरै पब्लिकली आएको कारणले गर्दाखेरि चाहिँ अरू मान्छेले ए यो चाहिँ अब लिडर हुने रहेछ त्यहाँको भन्छ होला होइन। तर यहाँ चाहिँ अब हामीले यो सिस्टम सेटअप गर्ने र यो श्रमदातालाई कन्ट्रोल गर्ने, कन्स्ट्रक्सनलाई कन्ट्रोल गर्ने, अनि तपाईँको अब यहाँको स्थानीयहरूसँग पनि एउटा समन्वय गर्ने चाहिँ अब मैले अहिले त गरिरहेको छु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ एक एक कुरा चाहिँ अब म बिस्तारै थाहा हुँदैछ कहाँ के हुँदैछ, कसो हुँदैछ, कसैले जग्गामा अलिकति के पो गर्दैछ कि, कसैले यता तल के पो गर्दैछ, कसैले आफ्नो घर अगाडिको नालीको कम्प्लेन पो गर्न आउँदैछ, त्यो कुरामा चाहिँ म अहिले इन्भल्भ हुँदैछु। तर म आफै चाहिँ दादा पल्टिँदिनँ, म आफै चाहिँ यहाँ सबै कुरा म यो भन्दिनँ। जस्तो अहिले हाम्रो कसरी काम भइरहेछ भने धनजीले यहाँ हेर्नुहुन्छ फिल्डमा,
मतलब बस्नै रहनु भएको छ
प्रसादजीले चाहिँ यहाँ तपाईँको पिआरको रोल गरिदिनुहुन्छ, उहाँ सधैँ आइरहनु पर्दैन, जब हामीलाई एक किसिमको एउटा चाहिन्छ त्यतिर आउनुहुन्छ। नवीनजीले बिजुलीको लागि कुदिराख्नु भएको छ है, बिजुलीको काम ए एउटा पोल सानो त भन्ने होइन, यहाँ यो पोल सबै तलबाट सारेर उताबाट लाने हो, त्यसको लागि खर्चदेखि सबै कुराले स्टडी गर्दै हुनुहुन्छ। उहाँले गाउँलेहरू सबैजनासँग गएर तपाईँको एउटा सहमतिको मिटिङ गरेर पेपर वर्क गरेर उहाँले कुदिराख्नु भएको छ होइन। त्यस्तै गरेर दिनेश दाईले तपाईँको यहाँको के अरे श्रमदानको लागि चाहिँ एरेन्ज गर्नुहुन्छ उहाँले, कुन ठाउँबाट को को आउँदैछ, के के आउँदैछन्, अनि उहाँले भनेपछि मैले फेरि यहाँ आएर कामहरू छुटाउँदैछु होइन।
श्रमदान।
आजको श्रमदाताहरूले यहाँ थानलाई चाहिँ व्यवस्थापन गर्दै हुन्छ होइन।
हो
यो कामहरू सबै मैले सेन्ट्रली यहाँ गरिरहेको छु। अनि अफिसमा तल तपाईँको हाम्रो बहिनीले होइन, उर्मिला बहिनीले चाहिँ सबै दाताहरूको डाटाबेस सेटअप गर्दैछ। हरेक दाताको चाहिँ एउटा सिरियल नम्बर हुन्छ, त्यो सिरियल नम्बर भरेर उहाँहरूको शिलालेखमा हुन्छ कि त्यो सिरियल नम्बरले उहाँले मेरो शिलालेख कहाँ छ भनेर खोज्नु सक्नुहुन्छ क्या तपाईँको, त्यो काम उहाँले गर्दैछ। अनि त्यस्तै गरेर हाम्रो करुण कि वरुण, हाम्रो
करुण।
हजुर
करुण भाइले हाम्रो के अरे टेक्निकल IT सेक्टरमा उहाँले सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई काम दिइरहेको छु। अब यहाँ हाम्रो एउटा वेबसाइट बन्छ, जुन वेबसाइटमा दाताहरूको त्यही सिरियल नम्बरहरू आउँछ, आफ्नो सिरियल नम्बर हामीले खोज्नु मिल्छ उहाँले, मैले कहिले दिएँ के दिएँ भनेर। अर्को कुरा पछि शिलालेखको लोकेसन पनि हामी त्यहाँ दिन सक्छौँ। अनि त्यसै गरेर श्रमदाताहरूको पनि हामीले त एकदमै धेरै उ गरेका छौँ होइन।
हजुर
श्रमदाता यो के हो, स्पेसल सेलिब्रेसन हो, धन्यवाद।
हजुर हजुर दुर्गा दाईको है यो चाहिँ।
श्रमदाताहरू यहाँ आउनुहुन्छ, उहाँले आफ्नो नम्बर ठक्क स्क्यान गराउनुहुन्छ अनि काममा आउनुहुन्छ, त्यो चाहिँ उहाँको रेकर्ड त्यसरी हामी अभिलेख राख्छौँ क्या डिजिटली।
हजुर
यो कुरा पनि अर्को कुरा सेटअप भइरहेको छ तपाईँको होइन।
हजुर
अर्को कुरा अब दाताहरू यहाँ धेरै किसिमको आउँछ, कसैले खानाको बारे सोध्नुहुन्छ, कसैले हामी चाहिँ अलिअलि सहयोग गर्नु मन लागेको छ भन्नुहुन्छ। अब एउटा सिस्टम चाहिँ हामी दाताहरूलाई सिस्टम सेटअप गर्छौँ कि जस्तो हाम्रो ज्येष्ठ नागरिक जस्तो संरचना सहयोग, निर्माण सहयोग होइन, अनि त्यहाँबाट श्रमदाताहरूलाई खानाहरू सानोतिनो सहयोग। यो सहयोगलाई डिभाइड गरेर चाहिँ के हुन्छ भने दाताले आफूले आफ्नो मन खुसीले म कुनमा दिन चाहन्छु त्यसमा चाहिँ उहाँले हौ त्यो सिस्टम चाहिँ हामीले यहाँ प्रिपेयर गर्दैछौँ। अब यो प्रिपेयर गर्दा त मैले सबैलाई भनेर प्रिपेयर गर्नु मिल्दैन। सुरुमा एउटा सिस्टम ल्याएपछि त्यो सिस्टमलाई चाहिँ अब प्रतिष्ठानसँग अध्यक्षज्यूसँग बसेर सर यसरी यसरी गर्नुपर्ने भयो, यसरी आउँछ गर्नु। त्यसपछि हाम्रो अहिलेसम्म क्युआर पनि सेटअप भएको छैन भन्ने बुझ्यो, क्युआर सेटअप गर्नु पऱ्यो। अनि तपाईँको जस्तो अहिले हामीले यस्तो पनि सेटअप गर्नु खोज्दैछौँ, यहाँ फिल्डमा कोही आउनुहुन्छ अनि दाताले कसैले 10-15 हजार दिनु मन लाग्यो भने कसलाई दिने त, एकदम गाह्रो भइरहेछ यो कुरा। त्यसले गर्दा हाम्रो यहाँको एकजना इन्चार्जहरूले चाहिँ क्यास भाउचर बोक्नुहुन्छ होइन, त्यो भाउचरमा चाहिँ भरेर उहाँले लिनुहुन्छ, फोटो खिच्नुहुन्छ अनि भरे चाहिँ हाम्रो के अरे कोषाध्यक्षज्यूलाई बुझाउनुहुन्छ। त्यो सिस्टम गऱ्यो भने हाम्रो चाहिँ कस्तो भने हामीले ठुलो सहयोगलाई चाहिँ अब प्रायोरिटी दिने, सानो सहयोगलाई चाहिँ अहिले हामी भन्छौँ भन्दै राख्नु मिलेन नि त, भएन नि त। सबै किसिमको दाताहरूले चाहिँ यहाँ चाहिँ के हो, पानी किनिदिने दाताले पनि भनेको बेला दिनु मिल्यो, अनि ठुलो दाताले पनि भनेको बेला दिनु मिल्यो क्या तपाईँको। हौ यस्तो यो थुप्रो कुराहरू भित्र सेटअप गर्नु छ क्या तपाईँको, अनि गरिँदै पनि छ, स्टडी गरिँदैछ। त्यसमाथि अब यहाँको भोलि पर्सि यहाँ ऐतिहासिक सामानहरू अब के कस्तो छ, कहाँ कहाँ छ भन्ने कुरामा हामी अस्ति गएर हेऱ्यौँ, हाम्रो 100 वर्षभन्दा पुरानो कोठीमारा खुकुरीहरू होइन, खड्गहरू हेऱ्यौँ, उहिलेको पालोमा त्यो गाउँ गाउँमा जिम्मा दिँदाखेरि बोक्ने खड्गहरू हेऱ्यौँ राणाकालको होइन।
हो,
त्यस्तै गरेर त्यो ठाउँ त्यो सामग्रीको पनि स्टडी गर्दैछौँ होइन, भोलि गएर त्यो सामग्रीहरू कहाँ कहाँ कसरी ल्याउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरूमा होइन। त्यसले गर्दा धेरैभन्दा धेरै कुराहरू चाहिँ अध्ययन भइरहेछ। प्रतिमाको धातुको 1 स्क्वायर फिटमा कति किलो जान्छ त्यो पनि स्टडी गर्दैछौँ होइन। तर म चाहिँ किन यो कुरा सबै भन्दैछु भन्दाखेरि चाहिँ मैले ठाउँ ठाउँ मान्छेहरूलाई अराइरहेको छु नि त, ठाउँ ठाउँ मान्छेलाई कोअर्डिनेट गराएको छु, ढुङ्गा कलेक्ट गरेको छु।
ढुङ्गा कलेक्ट गरिरहनु भएको छ।
अब यहाँ हामीले यसलाई चाहिँ विश्व सम्पदा सूचीमा बनाउनको लागि चाहिँ यहाँ बनिने भित्ताहरू भुइँहरू चाहिँ यहाँको खानीबाट निक्लेको ढुङ्गाहरूको र माटोले बनेको चिजको भयो भने बल्ल विश्व सम्पदा सूचीमा चाहिँ पर्ने चान्सेस हुन्छ होइन। अब हामीले यहाँ चलाउने इँटा चाहिँ हामीले हाइड्रोलिक प्रेसबाट बनाउने भनेर यता बेलटारबाट रातो माटोको लागि हामीले धेरै प्रयास गरिरहेको छौँ अनि आउँदै पनि छ माटो होइन। हामी अस्ति इलाममा झन्डै 30-35 हजार खर्च गरेर 4वटा इँटा बोकेर ल्याएको छौँ होइन। किन भन्दाखेरि त्यो औथेन्टिक मौलिक लुक दिनको लागि चाहिँ के के गर्न सकिन्छ दिनरात अध्ययन गरेको छौँ। उता के अरे उता मङ्गलबारे उर्लाबारी मङ्गलबारेमा गएर त्यहाँ मूर्तिकारलाई भेटेर उसले त्यो ढुङ्गामा बुट्टाहरू कसरी कुट्छ, ढुङ्गाहरू कसरी पाउँछ, ढुङ्गा कहाँबाट ल्याउनु मिल्छ भन्ने कुराको पनि स्टडी गरेर आएको छौँ तपाईँको होइन। तर सबै कुरामा चाहिँ तपाईँको एकजनाले यो गर एकजनाले यो गर भन्नुभन्दा पनि आफूले एउटा बेस बनाएर त्यो बेसको आधारमा चाहिँ स्टडी गर्ने कारणले गर्दा चाहिँ अहिले म चाहिँ जताततै बोलिराख्नु कारण पनि त्यही हो। किन मलाई त एउटा भिजन पनि छ नि त, अध्यक्षज्यूले भनेको भिजनलाई ब्युटिफाई कसरी गर्ने भन्ने कुरामा त होइन।
है, अब यो चाहिँ अलिकति कस्तो पनि भयो भने एउटा ओभरअली जिम्मा चाहिँ प्रतिष्ठानको तर्फबाट अर्थात् माननीय ज्यूले चाहिँ घोषणा नगरेको कारण यो समस्या आएको हो।
हजुर हजुर। अब यस्तो छ, घोषणा गर्नु अहिलेको समयमा अलिकति गाह्रै हुन्छ अध्यक्षज्यूलाई पनि, किन भन्दाखेरि यहाँ थुप्रै क्राइटेरियाहरू हुन्छ होइन, आकाङ्क्षीहरू होला।
आकाङ्क्षाहरू पनि थुप्रै रहेछन्।
त्यस्तै गरेर तपाईँको अब एकजना घोषणा गरे नै अर्को रिसाउने होला के होला। अब फेरि उहाँले अहिले उहाँको सबैभन्दा ठुलो च्यालेन्ज भनेको सबैलाई ब्यालेन्समा राख्नु च्यालेन्ज हो क्या उहाँको होइन। किन भन्दा कोही मान्छेको कुन ठाउँमा भ्यालु छ, कोही मान्छे कुन ठाउँमा भ्यालु छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यसलाई ब्यालेन्स गर्नु चाहिँ उहाँलाई ठुलो च्यालेन्ज छ नि। त्यो भएर पनि उहाँले बाहिरी रूपमा त नभन्नु होला, भित्री रूपमा त उहाँले मलाई चाहिँ धेरैभन्दा धेरै कामहरूको जिम्मेवारी दिइराख्नु भएको छ। अनि मैले उहाँलाई एकदम अपडेट चाहिँ गराइरहेको छु तपाईँ।
र अन्तिममा यस्तो कुरा आज गरिरहँदा धेरैले बा यो सुम्निमा पारूहाङ प्रतिमा निर्माणको विषयमा कतै विवाद पो भयो कि भन्ने आशंकाहरू होला, तर यो एउटा विवादहरू होइन, यो एक प्रकारले चाहिँ अलिकति थोरै केही तलमाथि भएको कारणले चाहिँ यो विषयहरू हामीले उठाएका हौँ होइन।
हजुर
र दत्त मामासँग पनि मैले यो कुरा गरेको थिएँ, दत्त मामाले आफ्नो भनाइ राख्नुभयो र आज गोपाल दाइले पनि राख्नुभयो।
हजुर।
गोपाल दा, अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शकहरूलाई यो विषयमै केन्द्रित रहेर के भन्नुहुन्छ?
अब यस्तो छ, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँको हामीले एउटा चाहिँ बुझ्नुपर्छ कि जस्तो हाम्रो ज्येष्ठ नागरिक प्रोजेक्ट पनि हेर्दा स्मुथ देख्छ, तर भित्र हाम्रो बेला बेला ठाक ठाक ठुकठुक पर्छ, कहिले के पर्छ, कहिले के मिल्दैन, कहिले उहाँहरूले हिसाब गल्ती गरेको हुन्छ, कहिले के भइरहेको हुन्छ, कहिले श्रमदातासँग भनाभन भइरहेको हुन्छ, कहिले को आएर बात छ होइन, त्यो धेरै कुरा हुन्छ कि भित्र। यो त झन् त्योभन्दा तपाईँको 20-30 गुणा ठुलो प्रोजेक्ट हो होइन। यहाँ त तपाईँको त यस्तो डिस्कसनहरू अझै हुन्छ क्या, तपाईँको अझै धेरै हुन्छ डिस्कसनहरू, किनभने कुनै कुरा निचोडमा आउने त्यो चाहिँ तपाईँको हुन्छ नै, अझै हुन्छ नै।
मन माझामाझ भएको हो यो।
तर डिस्कसन चाहिँ अब प्रोग्रेसिभ डिस्कसन चाहिँ हुनु पऱ्यो क्या होइन, एउटा इगो डिस्कसन, इगोवाला डिस्कसन होइन, प्रोग्रेसिभ खालको डिस्कसन भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ होइन। अनि अब हाम्रो संसारभरिको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, मेरो सोच चाहिँ के भन्दाखेरि उहाँहरूले तपाईँहरू मार्फत हेर्दा पनि, अरूबाट सुन्दा पनि, अथवा अरूको फोटो अपडेट हेर्दा पनि उहाँलाई चाहिँ जहिले पनि एउटा चाहिँ हाम्रो बन्दैछ भन्ने फिल चाहिँ होस् के होइन। ए बनाउँदैछ भन्ने होइन कि हाम्रो चाहिँ बन्दै रहेछ, हाम्रो एउटा सभ्यतालाई चिनाउने ठाउँ बन्दै रहेछ, हाम्रो कल्चरल ट्रेडिसनलाई प्रिजर्भ गर्ने ठाउँ बन्दै रहेछ, त्यो तरिकाले हेर्ने चाहिँ बनाउने हो कि यहाँ चाहिँ तपाईँको होइन। अनि म चाहिँ सबैलाई त्यही भन्न चाहन्छु तपाईँलाई। धन्यवाद।
धन्यवाद। अहिले भर्खरै हामीले यहाँ डिजाइनर गोपाल दाईसँगको कुराकानी जोड्यौँ र अहिले म फिल्डमै छु। यो सुम्निमा पारूहाङको प्रतिमा बस्ने यो फिल्ड र विशेष गरी माननीय हर्क साम्पाङको यो भिजन, उहाँको परिकल्पना र आज श्रमदाताहरू पनि आउनु भएको छ र श्रमदाता के गर्दै हुनुहुन्छ भनेर अघि थोरै डिजाइनर गोपाल राईले पनि जोड्नु भएको छ। अहिले म यहाँ फिल्डमै छु, म काम पनि जोड्नेछु र तर यो समितिसँगै यसरी काम गर्ने टिमहरूको सानो सानो यो कुरा नमिल्दा चाहिँ यो कामलाई नै असर गर्छ र अब यो कामले गर्दा निकै पछाडि धकेलियो होइन, तोकेको समयभन्दा भन्ने उहाँले जानकारी गराइसक्नु भएको छ। अवश्य पनि हामी दैनिक जस्तो आइरहेका छौँ र के के हुँदैछ, कसरी भइरहेको छ भनेर पनि अपडेट गराइरहेका छौँ। र अहिले श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूको काम अर्को भिडियोमा रहनेछ। र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ यो सुम्निमा पारूहाङ को प्रतिमा निर्माण स्थलको यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।